Welcome or welcome back to my YouTube channel. If you are new here, नमस्ते, I am Sanam Dhana from Surkhet. हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ म बजार जानको लागि रेडी हुँदैछु। आज मेरो मम्मीको बर्थडे हो नि त, अनि त्यसै दिनु केक अनि गिफ्ट लिनलाई जान लागेको। यसमा हाम्रो चाहिँ आज फ्यामिलीले प्लानिङ गरेको थियौँ कि मानापाथीमा ठुलो बर्थडे सेलिब्रेट गर्ने भनेर, तर त्यस्तो सोचेको जस्तो भएन है। किनभने मेरो ड्याडी हिजो बिरामी हुनुभयो कि, एक्कासी प्रेसर बढ्यो ड्याडीको। अहिले चाहिँ अलिक ठिक हुनुभएको छ। मानापाथीमा सेलिब्रेट गरौँ नि त भएको थियो, तर त्यस्तो सोचेको जस्तो भएन। बिहान आमा छोरी मन्दिर जाने भनिराखेको थियौँ। अब ड्याडीलाई एक्लै छोडेर मन्दिर जाने कुरा पनि भएन। हामी चाहिँ दुई भाइ नै के ड्याडी मम्मीको बर्थडे भनेपछि धेरै आफ्नो बर्थडे भन्दा नि एक्साइटेड हुन्छौँ कि ड्याडी मम्मीको बर्थडे मनाइराखौँ। मलाई चाहिँ के फिल हुन्छ, जबसम्म आफू रहन्छु, मम्मी रहन्छु, त्यति बेलासम्म सधैँ मम्मीको बर्थडे मनाइदिइराखौँ, ड्याडीको बर्थडे सेलिब्रेट गरिराखौँ भन्ने जस्तो हुन्छ कि। मम्मी त भन्नुहुन्छ के बर्थडेको बेला बर्थडे मनाउने भनिराख्नुहुन्छ, तर पनि नै स्पेसल फिल गरौँ भन्ने जस्तो। सोचेको जस्तो भएन, त्यही पनि अब सानोतिनो आज मम्मीको दिनमा स्पेसल फिल गरौँ नि त भनेर चाहिँ सानो केक काट्ने, फ्यामिली सेलिब्रेट गर्ने भनिराखेको छौँ। सधैँ लाइफमा है सोचेको जस्तो पनि हुँदो रहेन रहेछ। अब जस्तो चलिराखेको छ त्यस्तै चलौँ न त, होइन गाइज? मेरो दुःखलाई छोडेर अनि हजुरहरूलाई नयाँ सरकार कस्तो लागिराखेको छ त? बालेन शाह प्रधानमन्त्री भएको हजुरलाई कस्तो फिल भइराखेको छ? म त एकदम खुसी भइराखेको छु के। बिहान उठ्यो है, खतरा खतरा न्युज, बिहान उठ्ने बित्तिकै न्युज हेर्न मन लाग्छ भने एक दिनमा दुई तिनवटा जेल गइरहेको छ, कहिले को जेल गइराखेको छ है। फिल्म रियलमा हेरेको जस्तो फिल भइराखेको छ कि। पोलिटिक्सतिर इन्ट्रेस्ट नहुने, न्युजहरू हेर्न मन नलाग्ने मान्छेलाई नि पुरा इन्ट्रेस्ट भइराखेको छ कि। हुन्छ नि, पहिला त प्रधानमन्त्री को भयो, अर्थमन्त्री को भयो, यतातिर जोसुकै होस् भन्ने जस्तो हुन्थ्यो। अहिले एक एक थाहा भइराखेको छ कि। यही त होला चेन्ज भनेको है। हामीलाई नि देशको माया कति रहेछ भन्ने कुरा अहिले बुझिराखेको छु। त्यही हो गाइज है, यो भिडियो चाहिँ बोर नमानेर लास्टसम्म हेरिदिनु भन्छु। अनि अब चाहिँ म गएँ बजारतिर।
के नाम ल्याउने हो?
मम्मी, ह्याप्पी बर्थडे मम्मी लेखिदिनु। हजुर गाइज, हजुरहरूलाई बुके चाहिन्छ भने यस्तो दामी दामी बुकेहरू छ, केकहरू छ। उहाँ दिदीले मेरो च्यानल सब्सक्राइब गर्नु लाग्नु भएको छ। हजुरलाई जे चाहिन्छ यहाँ सबै छ है।
हाम्रो फ्रेन्ड्स बेकरी केक सपमा आउनु होला, welcome.
सबैलाई welcome छ। हामी त सधैँ यहीँ आउँछौँ फेरि।
दना।
सनम धना। गाइज, हाम्रो घरमा पाहुनाहरू आइसक्नु भयो। उहाँ पाहुना हिँड्दै सक्नु भएन। मैले केक लिएर आइसकेँ र पहिला पहिला मैले मम्मीलाई कसरी सरप्राइज दिएको थिएँ अरे भन्नु त?
त्यो दिदीको घरमा केक लुकाएर, मान्छे पनि लुकेर राति 12 बजे मम्मीलाई।
दुईचोटि है।
दुई पटक।
म चाहिँ मुनाको घरमा गएँ, बसेँ, अनि उता सुर्खेतदेखि आइसकेको थिएँ। मम्मीले फेरि आउनुहोस् आउनुहोस् भन्नुभएको थियो। म नै ढाड दुखेछ मम्मी, आउनु एकचोटि त भने। त्योभन्दा पहिला पनि सरप्राइज दिएको थिएँ कि। अनि आन्टी फेरि घरमा हुन्थ्यो है। अनि हजुरलाई के भन्नुभएको थियो अरे? पोहोर साल त धना थिएँ, यति बेला त धना थिएँ भन्नुहुन्थ्यो अरे, होइन?
हामीले सरप्राइज दिएकोदेखि चाहिँ हामी रेगुलर।
अनि त्यो बर्थडे मना भएर नि मम्मीलाई नि आश लागिहाल्छ कि फेरि अब त। त्यही भएर आज ठुलो मनाउने भने थियौँ, भएन। जस्तो हुन्छ त्यस्तै होइन, जस्तो परिस्थिति आउँछ त्यस्तै।
थोरै छौँ सामान्य।
फ्यामिलीले मात्र सानोतिनो सेलिब्रेसन गर्ने भनिरहेको छौँ। यो केक चाहिँ भाइको तर्फबाट, फेरि सुनको तर्फबाट हो क्या।
ए।
भाइ आउनु पाएन, भाइ एक दुई दिनमा आउँछ यो वर्ष।
लागेको थियो पुग्छ होला बाबु भन्ने, तर पुगेन।
उहाँ फेरि ओ हजुर नि जानुभयो म्याम। उहाँ मेरो कान्छी आन्टी, उहाँ मेरो राइली आन्टी, तर म कान्छी भन्छु उहाँलाई, नानी भन्छु। मेरो छोरो सब्सक्राइबर।
बिग फ्यान है, ल लाइक सब्सक्राइब है। कसको बर्थडे?
हजुरआमाको। मामा आउँछ अब तिम्रो।
माया छ है दिलदेखि छ। भ्लग कहिले आउँछ?
भोलि पर्सि। गाइज, यो चाहिँ हाम्रो गाउँ हो तालबारी। यहाँ चाहिँ नयाँ रोड बन्दैछ है अझै यता साइडमा। त्यही छ गाइज, हिजो यति टेन्सनमा थियौँ हिजो है, यतिको पनि सब बर्थडे हुन्छ कि जस्तो लागेको थिएन, तर अहिले चाहिँ भइराखेको छ त। गरम लागेछ क्या, खतरा देखियो त। गाइज, हाम्रो मानापाथी यस्तो भइरहेछ आज भोलि। हजुरहरू बर्थडेहरू सेलिब्रेट गर्न आउनु सक्नुहुन्छ। हामी पनि आउनु भन्थ्यौँ तर भएन आज। सोचे झै जिन्दगी रहेन। म चाहिँ घर आइपुगेँ। अब चाहिँ म अङ्कलको घर जान लागेको अहिले। बाबुलाई केरा ल्याइदिन्छु के, रेहानको फेभरेट हो कि केरा, त्यसैले आज चाहिँ अलिक सन्चो छैन, ज्वरो आएको आएको जस्तो भइरहेको थियो। अघि पछ्याएर बजार जाने भनेर मानेकै थिएन। ल म केरा ल्याइदिन्छु भनेर फकाएको थिएँ। अहिले त्यसलाई एउटा केरा ल्याउन फेरि दुईवटा चाहिन्छ जे पनि। सुतिसक्यो कि खै सन्चो त मेरो अङ्कलको घर सन्चो थिएन अघि। कुन्टुरी त सुतेछिन् यस्तरी कोठै, बिहान खान्छन् अब। बाबु छोरोले पठाइदिएको केक है मम्मी। हाम्रो सानो पनि छिन्या सुतेको मान्छे उठिहालिन् है यसरी।
Happy birthday
to you. Happy birthday to you. Happy birthday to you.
सानोलाई cake खुवाइदिनु।
अब बाबुले खान्छ है।
ल ल खाऊ त।
बाबुले ल।
बाबु कस्तो छ केक?
मिठो सानो मिठो बाबा। Sorry.
Sorry.
I love you.
नानी
दिदी बाबा धना धना
आन्टी भन्नु आन्टी।
अहिले खाने ल, अहिले तिमीले खाने हो त सबै। ज्यू। केक खान पाइरहेछ त।
जिउ गर।
जिउ ल आन्टीलाई जिउ।
पैसी लौ।
अब पसल जान्छ अब।
पैसी।
सानो जिउ गर आन्टीलाई। यसले आइरहेछ तिहार हातमा हेर न।
ल ल है, गिफ्ट आयो बहिनीको।
सानोलाई ह्याप्पी बर्थडे।
अच्छा नहीं लगता। ओ छोरी।
छोरीलाई।
ढोगरम है।
ह्याप्पी बर्थडे गरे दिदी। Thank you.
Birthday. दिदी।
बोल्छ बोल्न त के।
I love you.
उसको आफ्नै भाषा कोड पनि छ क्या फेरि।
सानो I love you. Sorry sorry दिदी दादा दादा पर दादा भन न। बोल्छ यहाँ। डर मान्छ होला भने त डरै मानेन भाइ।
तिहारमा यस्तै ल्याएको।
वा। फु फु गर न।
ह्याप्पी बर्थडे भन्छ यस्तोले।
बोल्छ अहिले। This is next day. हाम्रो सानो यहाँ पढ्न लाग्छ। क ख स्कुल जान्छन् आजभोलि। क ख ठिक्क भयो, ठिक्क भयो। सरी भन। I love you. सानो हेर भाइ जस्तो पढ्न बिहान उठ्ने बित्तिकै आइहाल्यो, मुखै नधोएर आइहाल्यो। सानो क तिम्रो विद्या आउनु न अब, धेरै किताबमा लाग्थ्यो, कपीमा लाग्थ्यो। This is next day. हामी दुई भाइ दही लिन जाँदैछौँ गाउँमा होइन। डेरीमा पनि पाइन्छ तर डेरीको भन्दा गाउँकै मिठो हुन्छ नि त। अघि दुध लिएर चिया पकाएर खाइसक्यौँ। अब फेरि हामी दुई भाइ दही लिन जाँदैछौँ। मेरो साथी यही हो क्या आजभोलि। मेरो साथी तिमी हो नि? यस भन यस। बङ्कु भैया मेरो साथी। यसरी हिँड्दैछौँ हामी। सानो I love you, I love you. केरा खाइसक्नुभयो उहाँले, स्याउ खाइसक्नुभयो बिहान बिहान उठ्ने बित्तिकै। अब दही खाने। गाइस, हाम्रो बाबु नेपाली ड्रेस छ। म हुँ नेपाली बाबु, Made in Nepal. I love you.